नमस्कार अनि हार्दिक स्वागत छ कमल बजार मिडिया प्रणालीद्वारा सञ्चालित केबीएम अनलाइन टिभी, कमल बजार दैनिक .com र कमल बजार राष्ट्रिय दैनिकको फेसबुक पेज मार्फत आज पनि एउटा विशेष भिडियो ल्याएर उपस्थित भइसकेको छु। म कार्यक्रम प्रस्तोता हिक्मत नेपाली। आदरणीय दर्शक महानुभावहरू, हामी समसामयिक विषयवस्तुमा विभिन्न व्यक्तित्वसँग विभिन्न विषयवस्तुमा केन्द्रित रहेर कुराकानी गर्छौँ। त्यही सिलसिलालाई जोड्ने क्रममा आज म एकजना विशेष व्यक्तित्व जो नेपालको विभिन्न सामाजिक अभियन्ताका रूपमा अझ भनौँ विभिन्न सामाजिक सङ्घ संस्थामा आबद्ध रहेर लामो समय काम गर्नुभयो र सँगसँगै दलित समुदायबाट एकदमै दिग्गज व्यक्तित्व हुनुहुन्छ, अध्ययनशील व्यक्तित्व र समाजका हरेक गतिविधिहरूलाई निहालेर त्यसलाई वस्तुस्थितिमा एकदमै त्यस विषयमा सटिक विश्लेषण गर्न पनि सक्ने क्षमता बोक्नुभएका सुर्जन नेपाली हुनुहुन्छ र उहाँसँग विशेष रूपमा आज म संवाद गर्दैछु। यो भिडियो अन्तिमसम्म हेरिदिनु होला भन्ने आग्रह गर्दै, अब यो भिडियोलाई सेयर गर्नुहोला भन्ने आग्रह गर्दै म उहाँसँगको विशेष कुराकानीलाई अब जोड्न चाहन्छु। सबैभन्दा पहिले त यहाँलाई हार्दिक स्वागत छ।
नमस्कार, नमस्कार।
आराम हुनुहुन्छ?
आराम छु, आराम चाहन्छु।
हाम्रो आकस्मिक भेट भयो र केही सामाजिक विषयवस्तुमा केन्द्रित रहेर कुराकानी गरौँ भन्ने छ। विशेष त यहाँको केही जीवनसँग जोडिएका केही पाटाहरू पनि आउनेछन्। लामो समय अध्ययन सँगसँगै विभिन्न सङ्घ संस्थामा रहेर जोडिएर काम पनि गर्नुभयो। ती अनुभवले केही समाजमा योगदान दियोस् अथवा अरूलाई पनि प्रेरणा मिलोस् भन्ने अपेक्षा पनि छ। सुरुवातमा जाउँ, यहाँको केही बाल्यकालका कुराहरू र अध्ययनका कुराहरू, त्यसपछि सङ्घ संस्थासँग कसरी जोडिनु भयो त? विभिन्न असममा रहेर साफेको स्थायी निवासी हुनुहुन्छ होइन, यहाँबाट आफ्नो यात्रा, सङ्घर्षका यात्राहरू कसरी सुरु भए?
धन्यवाद हिक्मत सर। मैले जुन अहिलेसम्मको एउटा चाहिँ सामाजिक व्यक्तित्व भएर चाहिँ समाजमा परिचित भइरहँदाखेरि मेरो बाल्यकाल एकदमै गरिबीबाट उठेको हो। मेरो परिवार सामान्य किसान परिवार हो र मैले चाहिँ तपाईँको सानैदेखि चाहिँ पढ्नुपर्छ, ठुलो मान्छे बन्नुपर्छ भन्ने खालको एउटा इच्छा आकाङ्क्षा बोकेको थिएँ र घरायसी गरिबीको अवस्थाले पनि कम्तीमा चाहिँ अब राम्रो विद्यालयमा र सहर बजारको विद्यालयमा पढ्न सक्ने वातावरण थिएन। तथापि पनि 2055 सालमा चाहिँ एसएलसी गरिसकेपछि मलाई धनगढी पढ्ने चाहिँ ठुलो रहर थियो, सिएमए पढ्ने रहर थियो। तर मेरो घरको पारिवारिक अवस्थाले मैले चाहिँ सिएमए पढ्न पाइनँ र यतैको त्रिपुरा सुन्दरी उच्च मावि सिरकोटमा चाहिँ 11 कक्षामा भर्ना भएँ र 12 पास गरिसकेपछि झन् शिक्षा आर्जन गर्नुपर्छ भन्ने खालको एउटा चाहिँ प्रेरणा मनमा जाग्यो र त्यसपछि मैले चाहिँ बिएडमा चाहिँ सिलगढी डोटी बहुमुखी क्याम्पसमा चाहिँ भर्ना भएँ र त्यहाँबाट पनि बिएड गरिसकेपछि कामहरू सुरु भए र 2060 सालदेखि नै म चाहिँ सामाजिक सङ्घ संस्थाहरूमा चाहिँ आबद्ध भएँ। सुरुमा चाहिँ नुट्स अछाम भन्ने संस्थाबाट सुरुवात गरेँ र त्यसको चाहिँ सचिव भएँ र त्यसपछि चाहिँ त्यसको एउटा चाहिँ खानेपानी तथा सरसफाइ कार्यक्रम भन्ने थियो, त्यसको चाहिँ कार्यक्रम संयोजक भएर काम गरेँ र गर्दै जाँदा पढाइलाई पनि निरन्तरता दिनुपर्छ भन्ने पुनः हौसला बढ्दै गर्दा पुनः फेरि डोटी बहुमुखी क्याम्पसमा चाहिँ समाजशास्त्र विषयमा चाहिँ स्नातकोत्तरको अध्ययन सुरु गरेँ र त्यो पनि पुरा भयो र अब निकट भविष्यमा चाहिँ अब एमफिलमा जोइन गर्ने भन्ने खालको एउटा मानसिकता बनाएको छु। किनभने यो पढाइ र चाहिँ मान्छेको अनुभव भनेको कहिले पनि अन्त्य नहुँदो रहेछ, यसलाई चाहिँ सँगसँगै लिइराख्नु पर्दो रहेछ र गरिबी र चाहिँ तपाईँको आफ्नो निरपेक्षतालाई पनि साथसाथै चाहिँ सँगाल्दै जाँदाखेरि अहिलेको चाहिँ एउटा चाहिँ सामाजिक व्यक्तित्व हुन चाहिँ दियो। हामी गरिब छौँ, हामी हेपिएका छौँ भनेर चाहिँ हामी सामाजिक बहिष्कारमा परेका छौँ भनेर चाहिँ हामीले आत्मबल चाहिँ गिराउन हुँदैन। हामीले चाहिँ आत्मबल चाहिँ शिक्षा आर्जन, आर्थिक उपार्जन गर्नेदेखि लगायत सामाजिक सेवामा राजनीतिक चाहिँ सेवामा पनि हाम्रो चाहिँ सहभागिता हुनपर्छ। दलित दाजुभाइहरू र अन्य दाजुभाइहरूलाई चाहिँ म यो चाहन्छु, किनभने घरमा चाहिँ त विवाह गरे पश्चात चाहिँ मैले चाहिँ आफ्ना प्रगतिका पाइलाहरू चाहिँ सुरुवात गरेँ। घरमा तपाईँको छुट्टा जाँदाखेरि चाहिँ तपाईँको बाबुआमालाई पनि त्यति दिने सम्पत्ति थिएन। एउटा जिरोबाट सुरुवात गरेर चाहिँ अहिले चाहिँ तपाईँको यहाँदेखि अछामदेखि कैलाली हुँदै अहिले चाहिँ काठमाडौँसम्मको बसाइमा पुगेको छु।
हजुर।
आशा चाहिँ यहाँहरूसँग भेटघाट भयो र यो भलाकुसारी अवसर पाइयो।
पक्कै पनि यहाँले आफ्नो पृष्ठभूमि, विशेष त आफ्नो अध्ययन, त्यसपछि सँग पाइलाहरू र जागिरहरू, पढाइका कुराहरूलाई जोड्नुभयो। तपाईँ डोटी बहु क्याम्पसमा स्नातक र स्नातकोत्तर भनौँ एमए कार्यक्रममा पनि भर्ना भएर पढ्नुभयो भने तत्कालीन यहाँमा त्यो कार्यक्रमहरू पढाइ हुने र त्यहाँ पढ्न
एकदम एकदम अछाममा पनि थिएन।
हजुर।
अनि डोटी चाहिँ अब पनि मैले चाहिँ अब ब्याचलर पनि पढेको हुँदाखेरि कम्तीमा त्यहीँ सहज मलाई, किनभने प्रोजेक्टमा पनि काम गर्नुपर्ने भयो। उता 12 जिल्लामा काम गर्थेँ, जिल्लाबाट आएर पनि परीक्षा दिएँ, हुम्ला जिल्लाबाट आएर चाहिँ दिएँ। त्यो खालको एउटा सहज हुनको लागि भनेर मैले त्यसरी दिएको।
हजुर। दलित समुदायबाट अध्ययनशील विशेष त समुदायको एउटा समस्या के छ भने एसएलसी भन्दा माथि त न्यून जाने के, त्यो तल्लो लेभलमै माध्यमिक तहमै धेरै विद्यालयमा विद्यार्थीहरूले छोडिदिने दलित समुदायका विद्यार्थीहरूले त्यो समस्यालाई पनि चिर्दै तपाईँ हामीभन्दा धेरै अगाडि स्टुडेन्ट हुनुहुन्छ होइन, तपाईँ त्यो एउटा मान्यतालाई पनि चिर्दै उच्च शिक्षा हासिल गर्न सफल हुनुभएको छ। यो प्रेरणा कसरी रह्यो र तपाईँको यात्रामा के कस्ता कठिनाइहरू रहे उनका सिलसिलाका कुराहरूमा र यो हौसला अन्य व्यक्तिहरूलाई कसरी चाहनुहुन्छ आफ्नो?
यो विशेष गरी त म चाहिँ अब मेरो गाउँै अछामको चाहिँ एउटा चाहिँ शिक्षित गाउँ कालीमाटी भन्ने ठाउँ, जहाँ चाहिँ ठकुरीहरूको बाक्लो बस्ती छ, त्यहाँ चाहिँ सबै शिक्षितै परिवारहरू छन्।
हजुर।
र मलाई पनि के प्रेरणा जाग्यो भने कम्तीमा म चाहिँ दलित वर्गको भए म चाहिँ यिनीहरूको सामान्यमा पढ्नुपर्छ, यिनीहरू जस्तै हैसियत बनाउनुपर्छ भन्ने खालको सानैदेखि चेतना थियो होइन। अब यहाँले कुरा उठाउनु भएको यो बिचमा छोड्ने ड्रप आउटको जुन सिस्टम छ, यो चाहिँ अलिकति कम गर्नको लागि तपाईँ हामीले पहल गर्नैपर्छ। किनभने हाम्रो चाहिँ के हुने भने सानो 5-7 क्लासकोमा चाहिँ पढ्दाखेरि 10 क्लाससम्म पढ्दाखेरि त्यति खर्चको दायरा नबढ्ने होइन।
हजुर।
अनि त्यसपछि 10 क्लास पास गरिसकेपछि कम्तीमा चाहिँ पैसा लगाएर चाहिँ जिल्लाभन्दा बाहिर चाहिँ पढाउन लेखाउनको लागि चाहिँ उच्च शिक्षा हासिल गर्नको लागि चाहिँ अब पैसाको कुरा आउने हुँदाखेरि हाम्रो विशेष गरी समुदायमा चाहिँ पैसा लगानी गर्न नसक्ने वातावरण छ होइन।
हजुर। हजुर।
त्यो उसले पनि तपाईँको अब जिउँ त्यो एसएलसीसम्म जाउँ, त्यसपछि चाहिँ अब माथि नबढौँ भन्ने खालको एउटा त्यो पनि भयो। अनि बढी हाम्रो चाहिँ के छ भने यो मुम्बईवाला यो प्रविधि हाम्रो पल्लो घरको दाइ पनि बम्बई जाने, वल्लो घरको पनि बम्बई जाने, गाउँभरका सबै चाहिँ बम्बईमै आश्रित भएको कारणले बिचैमा पढाइ छोडेर भए पनि होइन त्यो दाइ उता जागिर गर्छ, मैले पनि कमाउनुपर्छ भन्ने खालको एउटा त्यो उत्प्रेरणा जागेर चाहिँ उहाँहरू चाहिँ बिचैमा 9-10 क्लासमै विवाह पनि गर्ने अनि विदेशतिर जाने त्यो खालको चलन छ।
हजुर।
अनि हाम्रै समुदायमा प्रायः जस्तो यो छात्राहरूमा चाहिँ के त्यो यो केटीहरूमा चाहिँ के छ भने तपाईँको सानै उमेरमा बिहे गर्ने अनि घर परिवारले पनि त्यति अब चाहिँ पढाउनै पर्छ मेरो छोराछोरीलाई भन्ने खालको अझै पनि हाम्रो यहाँ चेतना छैन होइन।
हजुर।
त्यही कारणले पनि कतिपय चाहिँ यो हाम्रा छोराहरू र छोरीहरू चेलीहरू चाहिँ त्यति उच्च शिक्षासम्म पुग्न सकेका छैनन्। तर अहिलेको अवस्थामा चाहिँ पढाउन पर्छ भन्ने खालको एउटा चाहिँ त्यो मान्यता आएको छ।
हजुर।
यसलाई चाहिँ तपाईँ हामी जस्तो एउटा चाहिँ व्यक्तित्वबाट मिडियाबाटै भए पनि एउटा चाहिँ सन्देश दिनको लागि हामीले चाहिँ यसरी चाहिँ उत्प्रेरणा दिनपर्छ। पनि सब पहिलो धन भनेको चाहिँ विद्या हो कि त्यो विद्याले नै अन्य इलमहरू सिकाउने हो कि त्यो मान्छेलाई कसरी असल मान्छे बन्न सकिन्छ, कसरी चाहिँ अघि बढ्न सकिन्छ भन्ने खालको एउटा चाहिँ पाठ सिकाउने भनेकै एजुकेसन हो कि त्यो।
हजुर।
त्यसैले एजुकेसनमा हामीले जोड दिनपर्छ।
पक्कै पनि।
र हिजो ड्रप आउट भएकाहरू जति भयो भयो, अबकाहरूलाई चाहिँ पनि चाहिँ तपाईँको विद्यालय शिक्षामा चाहिँ उहाँहरूको पहुँच बढाउने र उच्च शिक्षाहरूमा पनि उहाँहरूलाई चाहिँ अगाडि बढाउनको लागि तपाईँ हामी जस्ता समाजसेवामा संलग्न व्यक्तित्वहरूबाट पनि पुनर्बलको रूपमा चाहिँ हामीले चाहिँ उहाँहरूलाई चाहिँ मूल कार्यहरू गर्नुपर्छ भन्ने लाग्छ।
हजुर। त्यो पनि त्यो पुग्न पछि यो पछि हामी कान गरेर मिलाइहाल्छौँ। हाम्रो बोले बेला खिच्दै अलि नजिकबाट खिच्दा त्यो आवाज हाम्रो त्यहाँ पुग्न सक्यो कि माइक्रोफोन छैन होइन,
हो हो हो
हुन्छ हुन्छ हुन्छ।
नजिक नजिक पछि खिच्दा बरु अलि अझै नजिक उनको बोले बेला उनको मात्र खिचे पनि हुन्छ होइन।
हजुर हजुर, हुन्छ ल।
हो हो हो
त्यसले पछि हो भने त मिलाउनु पनि मिल्छ त्यसो त।
हो हो।
ओके, दलित समुदायमा एजुकेसन निरन्तर माथिल्लो तहसम्म नपुग्नुको पछाडि धेरै कारणहरू भन्नुभयो, जस्तो अब एउटा त आर्थिक रूपमा समृद्धि नहुनु, चेतनाको स्तर पनि बढी नहुनु लगायत थुप्रै कारणहरू छन्। अब यी कुराहरूलाई न्यूनीकरण गरेर अरू समान हाम्रो यो वर्गको पनि शिक्षा एउटा इक्वल कहिलेसम्म होला अथवा त्यसको बनाउनका लागि के के गर्नु जरुरी छ राज्यका निकायहरूबाट अथवा स्वयं हामी आम नागरिकबाट?
सबैभन्दा पहिला त यो चाहिँ नेपाल सरकारले जुन चाहिँ एउटा निःशुल्क शिक्षा भन्न चाहिँ घोषणा गरेको छ होइन, विभिन्न प्राविधिक शिक्षाहरूमा पनि तपाईँको स्कलरसिपको व्यवस्थाहरू गरेर राज्यले गरेका व्यवस्थाहरू स्थानीय तहले तपाईँको ग्रासरुट लेभलसम्म यानि कि दलित समुदायका घर घरसम्म चाहिँ त्यो खालको एउटा सन्देश पुर्याउन सकेको छैन। हेर्नुहोस् है, अरे यो जुन उच्च माध्यमिक शिक्षा परिषदले दिए छात्रवृत्तिका सुविधाहरू दिएर बिचमा पनि छात्रवृत्तिका कुरा अझै तपाईँको समुदायहरूले चाहिँ यी खालका सुविधाहरू बालबालिकालाई उपलब्ध सरकारले गरेको छ भन्ने खालको पनि त्यो खालको बुझाइ छैन क्या त। त्यसैले स्थानीय निकायले तपाईँको चाहिँ प्रतिनिधि आइसकेपछि उहाँहरूको एउटा त्यो पनि एउटा काम कर्तव्य हो कि जो कि चाहिँ तपाईँको जो समुदायलाई चाहिँ तपाईँको शिक्षा लिनुपर्छ, चेतनशील बन्न भन्ने खालको अझै पनि चेतना छैन, उहाँहरूलाई चाहिँ तपाईँको एवारनेस गराउनु चाहिँ स्थानीय निकाय र व्यक्तित्वहरूको त्यो दायित्व हो होइन। त्यसैले चाहिँ राज्य सुविधा छ विभिन्न त्यो चाहिँ हामी चाहिँ सबै सहमत हुनको रठाबाटाहरूको पहुँच त्यसलाई अलिकति खानेहरू अहिले हुने खाने हरेक कुरा अवसरका छन् चाहिँ हुँदा खाने चाहिँ जहिले पनि तपाईँको चाहिँ उनीहरूबाट छन्। त्यसैले हुँदा खाने चाहिँ हुने खाने कसरी बनाउने र उहाँहरूलाई चाहिँ शिक्षाको मा कसरी डोर्याउने भन्ने खालको एउटा चाहिँ त्यो खालको उपायहरू चाहिँ अपनाउन पर्छ र जनमूलक क्रियाकलापहरू चाहिँ तपाईँको स्थानीय निकाय र जनप्रतिनिधि लगायतका सामाजिक अभियन्ताहरूले त्यो खालको एउटा चाहिँ चेतना भर्न जरुरी छ, जसले चाहिँ तपाईँको जो बिचैमा विद्यालय छोड्ने अवस्थामा छन्, जो चाहिँ पढ्न लेख्न पर्छ भन्ने खालको अहिलेको 21औँ शताब्दीमा विज्ञान प्रविधिको युगमा पनि त्यो खालको चेतना छैन, उहाँहरूलाई चाहिँ त्यो खालको चेतना दिन जरुरी छ। नितान्त रूपमा चाहिँ हामीले यस तपाईँको यस निकाय मात्रै किनभने अधिकार स्थानीय निकायमा छ, यस निकायले चाहिँ कुनै जनचेतनामूलक कार्यका लागि बजेट विनियोजन गर्छ अथवा चाहिँ सशक्तिकरणका कुराहरू हुन्छ अथवा बालका कुराहरूदेखि लिएर बालसँगका कुराहरूमा चाहिँ उसले चाहिँ एक दुई दिनको गोष्ठी अथवा चाहिँ त्यस्तो खालको एउटा सेमिनारको व्यवस्थापन गरेर पनि त्यो खालको जनचेतना दियो भने अनि अब विद्यालय भर्ना अभियान त गर्छन्, तर अभियान त्यो चाहिँ त्यति प्रभावकारी भएको छैन हेर्नुहोस्, त्यो खालको छ। त्यसैले यो विद्यालयमा सबभन्दा बढी दलित समुदायको चाहिँ पहुँच बढाउनको लागि अझै त्यो खालका एउटा चाहिँ अभियानहरू जनचेतनामूलक अभियानहरू चलाउन जरुरी देख्छु म त।
आवश्यक छ। तपाईँ यस क्षेत्रमा निरन्तर रूपमा आफ्नो आवाजहरू बुलन्द रूपमा प्रस्तुत गर्दै आउनुभएको छ र लामो समय अलि शैक्षिक रूपमा संलग्नता पनि रहेको हुनाले पनि अलिक शिक्षासँग केन्द्रित रह्यो आजको यो बहस। विशेष त अब पछिल्लो समयमा यो हामीले दलितको हक अधिकारको कुराहरू गरिराख्दा, उहाँहरूको संरक्षणको कुरा गरिराख्दा यो आरक्षणको कुराहरूमा एकदमै कन्ट्रोभर्सी, छलफल अथवा विवाद अथवा केही पक्षले चाहिँ यो हटाइनुपर्छ भन्ने खालका कुराहरू गरिराखेका छन्। यो आरक्षणको केही अर्थमा नभयो कि तपाईँ धारणामा यो आरक्षण जुन प्रणालीले यो पछाडि समुदायलाई केही राज्यका हरेकमा स्थापित गराउनका लागि यो अलिक घटाइँदै छ, यसमा तपाईँको धारणा के छ?
यो त आरक्षण भनेको हिजोको तपाईँको बाहुन संरचनामा 4-30 वर्णको जुन चाहिँ एउटा व्यवस्था, त्यो व्यवस्थाले चाहिँ तपाईँको नीतिगत रूपमा मुलुक 1910 को कानुनले चाहिँ यो गरेको सामाजिक मान्यता हो कि सामाजिक मान्यताले के गर्ने, ए वर्गलाई चाहिँ एकदमै माथि पानी चलिएर किसिमको काम गर्न सुविधा, एउटा वर्ग तपाईँले अथवा अछुत छोइन पर्ने त्यो एउटा चाहिँ उसमा गर्ने एउटा निश्चित एउटा उसमाहरू चाहिँ निर्धारण गरेपछि के एउटा वर्ग चाहिँ माथि माथि विभिन्न अवसरमा चाहिँ झाँगिँदै गयो अनि एउटा वर्ग चाहिँ के भयो घेरामा रह्यो कि त्यो चाहिँ अछुत भएर रह्यो अनि उसले उसका चाहिँ सीमित अधिकारहरू चाहिँ रहँदाखेरि राज्यलाई पछि के भयो भने कम्तीमा अब आरक्षणको ल्याउनुपर्छ। त्यो वञ्चितीकरणमा परेकालाई चाहिँ तपाईँको समावेशीकरणमा को मूलधारमा ल्याउनको लागि त्यो अपनाइएको राज्यले अपनाएको एउटा विधि हो। तर त्यो अब यो आरक्षणलाई चाहिँ तपाईँको सरकारले चाहिँ टाउको दुखाइको विषय बनाएर चाहिँ होइन, अब विशेष गरी अब यो चाहिँ बाहुन क्षेत्रीको चाहिँ कब्जामा रहेको देश होइन, यहाँ चाहिँ तपाईँको उत्पीडित समुदायले चाहिँ माथि बढेको देख्न चाहँदैनन् अहिलेको अवस्थामा पनि होइन।
एकछिन हजुर, त्यहाँ
त भनेपछि उनीहरूले चाहिँ यो हटाइदियो भने कम्तीमा चाहिँ कम्पिटिसनमा आउन सके आउँछन्, नभए चाहिँ भन्ने खालको त्यो उनीहरूको सोच भयो। यो सोच किन एउटा चाहिँ वास्तविक हो भने तपाईँको त्यो खालको एक त हाम्रो समुदायको व्यक्तित्वहरू हाई एजुकेसनमा जानुपर्छ अनि महँगो महँगो विद्यालयमा पढाउनु पर्छ भन्ने खालको मानसिकता त छ, तर लगानी छैन कि त्यो लगानी नभएर तपाईँको एकदमै गुणस्तरीय शिक्षा प्रदान गर्ने चाहिँ शैक्षिक संस्थाहरूमा चाहिँ पढाउन सक्दैनन्, विदेशहरूमा पढाउन सक्दैनन् होइन। त भनेपछि त्यसले पनि तपाईँको एउटा टप लेभलका एउटा चाहिँ विद्यालयमा चाहिँ यदि पढाउन नसक्ने व्यक्तित्व कसरी चाहिँ त्यो अलिकति ट्यालेन्टसिप निस्किन्छ क्या त्यो। त्यसैले हामी चाहिँ सामान्य विद्यालयमा मात्रै पढ्ने भयौँ अनि मेहनत पनि कम गर्ने भयौँ होइन, हामी चाहिँ पछाडि पढेकाहरू पढेर पनि के गर्नु छ र रोजगारी छैन भन्ने खालको एउटा त्यो खालको एउटा चाहिँ विचलन छ क्या, त्यो विचलन आएर चाहिँ बिचैमा छोड्ने अथवा चाहिँ त्यो क्वालिटी एजुकेसनका लागि अलिक माथि उच्च शिक्षाका लागि चाहिँ त्यति तयार नहुने अवस्था हुँदाखेरि त्यसैले उनीहरूले के सोच्यो भने यिनीहरूलाई चाहिँ यो आरक्षण दिँदाखेरि यिनीहरू चाहिँ 50 ल्याए पनि भइहाल्ने, अनि हाम्रो चाहिँ 50 भन्दा माथिकोमा पनि कम्पिटिसन गर्नुपर्ने भनेर आफ्नो केही कोटाहरू घटेको उनीहरूलाई महसुस भएर उनीहरूले चाहिँ जानी जानी यो आरक्षणको विरोध गरेका हुन्। यो आरक्षणको चाहिँ देशव्यापी रूपमा तपाईँ हामीले सबैले विरोध गर्नुपर्छ। आरक्षण हुनुपर्छ, झन् जनसङ्ख्याको आधारमा हुनुपर्ने ठाउँमा जति भएको थियो त्यसलाई पनि कटअफ गरेर चाहिँ आरक्षण हुन हुँदैन भन्न चाहिँ ती सहर बजारमा बस्ने केही अलिकति टाढा बाटाहरू र राजनीतिक उसमा संलग्न व्यक्तिहरूको त्यो मनसाय हो। हेर्नुहोस् होइन, वास्तविक रूपमा चाहिँ एउटा चाहिँ शोषित उत्पीडित मान्छेले चाहिँ आरक्षण चाहेको छन्। यो आरक्षण हुनपर्छ। यो आरक्षण जीवनभरि होइन, केही समयका लागि, जबकि त्यो लेभलमा आउनको लागि भनेर त्यसरी गरिएको हो। यो आरक्षणको म पनि घोर रूपमा एकदम भर्त्सना गर्दछु र विरोध गर्न चाहन्छु।
पछिल्लो समयमा एकताको कुरा उठाइएको छ। डाक्टर मित्र परियार लगायत थुप्रै व्यक्तिहरूले दलित समुदायको एउटा यो सङ्गठन युनिटी भनौँ न, जागरुक हुनु पर्यो, हामीले वर्षौँदेखि पिल्सिएर रहनु परेको अवस्था छ। यो कुराहरू उठिरहेछ, के कसो छ देशभरि?
त्यही त नि, अब यो दलित आन्दोलन तपाईँको हिजोदेखि तपाईँको पटक पटक चाहिँ दलित अभियन्ताहरूले चाहिँ यो दलित आन्दोलन उठाएका छन् हेर्नुहोस् होइन। त्यो सँगसँगै अबको अहिलेको चाहिँ 21औँ शताब्दीको सूचना प्रविधिको युगमा हुर्कँदै गरेको म जस्तो र तपाईँ जस्तो एउटा चाहिँ सामाजिक अभियन्ता दलितले त सोझै बुझ्नुपर्ने कुरा के छ भने हिजोको शोषक सामन्ती ब्राह्मणवादी चिन्तनले चाहिँ सिर्जना गरेको समाजको चौघेरा भन्छु कि म, चारवटा वर्णमा विभाजन गरिदियो, तिमी यसमा बस्ने उसमा बस्ने भनेर कामको आधारमा उसको चाहिँ व्यवसायको आधारमा चाहिँ जातिकरण गरिसकेपछि के गर्यो भने त्यति बेला चाहिँ नीति नियम पनि कुनै थिएन। नीति नियम केलाई मान्यो भने धार्मिक उसलाई के त्यो हिन्दू धर्ममा यो कर्म गर्न हुने, यो चाहिँ कर्म गर्न नहुने भन्ने खालको एउटा त्यो प्रपञ्च रच्यो। र अब केमा चाहिँ विभेद गर्ने भनेपछि नि तपाईँको यो प्रकृतिले सिर्जना गरेको पानी, जो पानी नै तपाईँको छैन भने मान्छेको जिन्दगानी नै हुँदैन क्या। त्यो पानी बाँच्नको लागि चाहिने चिज भयो। अनि त्यो पानी जन्य पदार्थमा चाहिँ छुन हुँदैन भनेर भनिदियो भने अनि त्योभन्दा ठुलो सजायहरू के पनि हुन्न भनेर चाहिँ पानी छुन हुँदैन भनेर चाहिँ त्यसरी एक पक्षलाई छुन हुन्छ, एक पक्षलाई छुन हुँदैन भनेर चाहिँ त्यसरी बनायो। अनि यो पानी छोयो भने के हुन्छ त भनेपछि देउता रिसाउँछन्, भगवान् रिसाउँछन्, देवी रिसाउँछन् भनेर चाहिँ देवी देउतालाई चाहिँ दोष लगाइदियो क्या त्यति बेला। किन भनेपछि होइन अनिष्ट हुन्छ भनेर चाहिँ एउटा धार्मिक रूपमा चाहिँ त्यो एउटा सामाजिक एउटा चाहिँ परिबन्ध बनाइदियो होइन। त्यही के भयो भने अहिले चाहिँ तपाईँको 21औँ शताब्दीमा पुग्दासम्म अझै पनि मान्छेको मानसपटलमा के छ भने ऊ चाहिँ छुइने जात हो, उसँग पानी चल्दैन, उसँग सँगै बस्दाखेरि म चाहिँ मेरो देउता रिसाउँछ भन्ने खालको एउटा मानसिकताले गर्दाखेरि के भयो भने यो समाज दिनको दिन तपाईँको कोही चाहिँ वञ्चितमा परेका परे, कोही चाहिँ तपाईँको अवहेलना भएको भए होइन, कोही चाहिँ तपाईँको ए जन्मैजात म त राजा साहब नि, म त मुखिया साहब नि, म त ठुलो नि, म त ब्राह्मण नि, म त क्षेत्री नि भन्ने खालको एउटा त्यो खालको दम्बको सिर्जना गरेको यसले। त्यसैले अहिलेको यो उस युगमा चाहिँ नेपालमा पनि दलितहरू एकदमै थुप्रै तपाईँको आर्थिक हैसियत बनाएका छन्, शैक्षिक हैसियत पनि बनाएका छन्, विभिन्न सामर्थ्य भइसकेका छन्। त्यसैले सबैले एकताबद्ध भएर चाहिँ अब दलित आन्दोलन चाहिँ अगाडि बढाउनुपर्छ। डाक्टर मित्र परियारले उठाएको कुरा एकदमै जायज छ। यो धार्मिक रूपमा आधारित नेपालको जातिगत व्यवस्था छ, यसको समूलन अन्त्य गर्नको लागि तपाईँको बन्दुक बोक्न पनि तयार हुनुपर्छ र तपाईँको बौद्धिक लडाइँ, सबभन्दा पहिला बौद्धिक लडाइँ गर्नुपर्छ। यदि बौद्धिक लडाइँले पनि भएन भने तपाईँको राज्यका चाहिँ तपाईँको नीति नियमदेखि लिएर राज्यका जति पनि चाहिँ सिद्धान्तहरू छन् र शासकीय स्वरूपहरू छन् तिनीहरूमा पनि परिवर्तन गरेर चाहिँ यो समावेशी अवधारणालाई चाहिँ एकदमै अगाडि बढाउनुपर्छ र आरक्षणको कुरा एकदमै चुरो रूपमा उठाउनुपर्छ र दलित आन्दोलनलाई अहिले पनि गरिएन भने भोलिको भावी पुस्ताले चाहिँ सराप्नेछ। जबकि यो तपाईँ हामी जस्ता व्यक्तित्वहरूले पनि सामाजिक यो एउटा चाहिँ त्यो जागरणलाई चाहिँ अगाडि बढाएनन् भन्ने खालको त्यसको चाहिँ अब्जस हामीले खेप्नुपर्नेछ। त्यसैले दलित आन्दोलन चाहिँ मित्र परियारले उठाएको कुराहरू म जायज मान्दछु, किनभने उहाँले एउटा चाहिँ तपाईँको विदेशमा एउटा सुखशैलमा त्यत्रो पिएचडी गरेको व्यक्ति पनि कम्ती आफ्नो सुखशैल लागू गरेर पनि दलित समुदायको लागि के गर्नुपर्छ, मर्न र मार्न पनि तयार हुनुपर्छ भन्ने खालको एउटा मानसिकता लिएर नेपालमा आउनु भएको छ। नितान्त तपाईँ हामीले आफ्नो गाउँ गाउँ बस्तीबाट चाहिँ तपाईँका यी खालका यी एउटा
विकृति विषयमा
विकृति विसङ्गतिहरूलाई चाहिँ हामीले पन्छाउनको लागि तपाईँ हामीले यस्ता खालका मिडियाहरू मार्फतदेखि लिएर चुलो चौको हरेक ठाउँमा चाहिँ कम्तीमा चाहिँ विभेद हुनुहुन्न भन्ने खालको एउटा चाहिँ त्यो आवाज बुलन्द गर्नुपर्छ र यो अहिलेको आवश्यकता पनि हो।
हामी यो कुराकानीको अन्तिममा छौँ। अर्को दिन अझ विशेष कुराकानी गरौँला। विशेष त अब यो दलित सशक्तिकरणका कुराहरू पनि आए र यो समस्यामा रहेका विकृति विसङ्गतिका कुराहरू पनि आए। अब 21औं शताब्दीमा पनि यस्ता घटनाहरू दिन प्रतिदिन बढिरहन्, यसलाई न्यूनीकरण गर्नका लागि कसले के गर्नुपर्छ र यहाँको भूमिका के रहन्छ?
यसमा चाहिँ राज्यबाट बनेका जति पनि नियम कानुनहरू छन् होइन, जस्तै जातीय छुवाछुत तथा भेदभाव उन्मूलन सजाय ऐन 2068 छ होइन, त्यो संशोधन भएर आएको छ। अब अहिले देवानी हकदेखि लिएर हरेक किसिमका चाहिँ एउटा दलितको क्षेत्रमा चाहिँ तपाईँको विभिन्न खालका चाहिँ एउटा चाहिँ कानुनहरू बनेका छन्, सपोर्टिङहरू होइन। तर ती कानुनको कार्यान्वयन भएको छैन। कार्यान्वयन गर्नतिर त्यो पीडित मान्छे पनि गएको छैन कि। ऊ किन गएको छैन भनेपछि वरिपरि चौघेरामा छ कि ऊ वरिपरि घेरिएको छ, त्यहीँ बस्नुपर्छ। भोलि कानुनी उपचार खोजौँ भने भोलि त्यहाँबाट उठीबास हुने अवस्थाले पनि ऊ चाहिँ कानुनी उपचारमा जाँदैन। यस्तो कुराहरूमा कुनै घटना घट्छ, कुनै सार्वजनिक अपराधको घटनाहरू घट्छ भनेपछि सबैले एकताबद्ध भएर चाहिँ आवाज उठाइदिनुपर्छ। प्रशासनदेखि लिएर पुलिस प्रशासनदेखि लिएर चाहिँ त्यहाँका राजनीतिक दलदेखि लिएर विभिन्न समाजसेवीहरूले पनि त्यसमा चाहिँ एकबद्धता जनाएर चाहिँ तपाईँको पटक पटक भइरहेका नवराज विकर लगायतका काण्डहरू लगायत अस्तिको अर्जुन दासका जस्ता काण्डहरू अझै पनि घट्दैनन् भन्ने छैन, यी दिनौँ घटिरहेका हुन्छन्। यस्ता खालका अपराधहरू चाहिँ घटाउनको लागि विशेष गरी सरकार नै सचेत हुनुपर्छ र स्थानीय निकायले त्यसमा चाहिँ सरोकार राख्नुपर्छ र एउटा चाहिँ जनचेतनामूलक चाहिँ कानुनका प्रावधानहरू यी छन् भन्ने खालको एउटा चाहिँ सबैमा जनचेतना फैलायो भने यी खालका घटनाहरू चाहिँ कम हुन सक्छन् भन्ने मलाई लाग्छ।